यो माल लोड भएको गाडी मेरो आफ्नै गाडी थियो।
हजुर
गाडी तपाईँको गोराखानीबाट इटहरीको लागि छुटेको थियो।
हजुर
अचानक गाडी दुर्घटना पर्यो। म पनि भर्खर आइपुगेँ। सन्जोग तपाईँहरूसँग भेट भयो र दुर्घटनास्थलमा तपाईँहरूसँग भेट हुनु खुसी पनि लागेको छ। गाडी दुर्घटना परेको छ।
हजुर।
अब दुर्घटनाको मेन कारण भनेको गाडी आफूले, मैले गुरुजीसँग कुरा गरेँ अहिले, उहाँले भन्नुभएको छ गाडीले आफूले कन्डिसन गुमायो, कन्डिसन गुमेर गाडी गयो। यस्ता घटनाहरू त अब धेरै घटेको सुनेको थियौँ। अब आज आफैले प्रत्यक्ष देख्न पाइयो, हेर्न पाइयो, गाडीले आफूले आफैलाई ब्रेक फेल गरेर गाडी दुर्घटना गर्न हुन पुग्यो।
तेलको कारणले दुर्घटना भयो। यहाँनिर तपाईँहरूको उत्तिसको काठ कुन ठाउँसम्म लाने तयारी गर्दै हुनुहुन्थ्यो?
गोराखानीबाट यो माल तपाईँको चाहिँ सुनसरीको इनौरा जाँदै थियो।
हजुर, सुनसरीको इनरुवा जाँदै हुनुहुन्थ्यो। यो सडक पनि एक किसिमको साँघुरो हामी देख्न सक्छौँ, पहाडी भेगको कति सडकहरूले गर्दाखेरि पनि हो कि भन्ने खालको एउटा आकलन गर्न सकिन्छ। यसमा के भन्नुहुन्छ हजुरले?
यस्तो छ तपाईँको पहाडी भेगका सडकहरू त अब साँघुरै हुन्छन्, अप्ठ्यारै हुन्छन्। अब यो सबै यसलाई सडकको दोष दिन चाहिँ मिल्दैन। सबैभन्दा प्रथम यसमा के हो भने गाडीले आफूले कन्डिसन गुमाएको छ। पहिलो कुरा गाडीकै आफ्नो कन्डिसनको कारण हो। सडकलाई तपाईँको दोष दिनलाई त्यत्रो धेरै मिल्दैन जस्तो लाग्छ, किनकि यो सडकमा तपाईँको योभन्दा अगाडि पनि गाडी कुदेका छन्, आज पनि गाडी आएर गएका छन्। यसको मेन कारण सडकभन्दा पनि गाडी आफूले आफैलाई गाडीले कन्डिसन नै गुमाउनु यसको प्रमुख दुर्घटनाको कारण हो।
हजुर, अब यो क्षति भएको छ कि धेरै, अब हजुरको खासमा यो बिमाहरूले गर्दाखेरि फेरि पुर्ताल हुन्छ कि कस्तो हुन्छ यसको चाहिँ?
ठिक छ, अब हामीले गाडीको इन्सुरेन्स गरेका छौँ।
हो
अब हामी इन्सुरेन्ससँग यसलाई हामी क्लेम गर्छौँ। अब हामीलाई आशा छ, अपेक्षा छ, स्थानीय निकायले पनि यो ठाउँमा आएर काम गर्दै गर्दा हामीले स्थानीय सरकारलाई, स्थानीय निकायलाई यहाँका करको दायरामा हामीले कर बुझाएका छौँ। उहाँहरू पनि केही सहयोग हुन्छ होला भन्ने हामीले अपेक्षा चाहिँ राखेका छौँ।
हजुर। अब यो गाडीलाई निकाल्न सकिने अवस्था कस्तो रहन्छ, कहिलेसम्म निक्लिने तयारीमा हजुरहरू जुट्नुहुन्छ? यो खासमा अहिले त हेर्दाखेरि निकै दर्दनाक एउटा।
अब 5-7 गाडी दुर्घटना घटेको 5-7 घन्टा घटिसकेको छ होइन। यसलाई अब पहिलो कुरा हामीले इन्सुरेन्ससँग अगाडि बढाउँछौँ यसको प्रक्रिया। त्यो पछाडि इन्सुरेन्स आउला, त्यहाँको इन्जिनियर आउला, यसको अवलोकन गर्ला, त्यो पछाडि यसलाई तुरन्त अगाडि बढाइन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ? सोलुखुम्बुवासीले हेरिरहनु भएको छ, देश विदेशको ठाउँबाट हेरिरहनु भएको छ।
समग्रमा सोलुखुम्बुवासी होइन, समग्रमा के भन्छु भने सोलु दुर्घटना नगरपालिकालाई म यो अनुरोध गर्न चाहन्छु, हामी बाहिरका व्यवसाय आएर यो ठाउँमा हामी काम गर्दैछौँ। काम गर्दै गर्दा उहाँहरूको अपर्याप्त सहयोग हामीलाई धेरै भएको छ। सहयोग हुँदाहुँदै गर्दा पनि दुर्घटना परियो, केही कतै तपाईँ पत्रकार मित्रसँग आज भेट भयो, एउटा खुसीको कुरा। र तपाईँको समाचार, तपाईँको सहयोग, सोलु दुर्घटना नगरपालिका सहयोगले केही आशा अपेक्षा यो गाडी उठाउनलाई, यसलाई यहाँबाट लगेर मद्दत गर्नलाई त हामी लान्छौँ नि, यसमा केही अपेक्षा हामीले गरेका छौँ। यसमा तपाईँको पनि अहम भूमिका हुन्छ भन्ने आशा गर्छौँ हामी।
पक्कै पनि। यहाँ यो गाडी पल्टिँदै गर्दा यहाँहरूको कति लाख बराबरको चाहिँ अहिले क्षति हुन पुगेको छ यसरी हेर्दाखेरि?
करिब करिब तपाईँको यो गाडीको आजको मूल्य हेर्ने भने तपाईँको यो लगभग 50-52 लाखको गाडी हो। गाडी पूर्ण रूपले ध्वस्त छ, तपाईँले देखिराख्नु भएको छ। तपाईँ क्यामेरा अगाडि गाडी छ यहाँ। अब यसमा लोड भएको काठ तपाईँको चाहिँ होला 1.5-2 लाख रुपियाँको काठ होला, त्यो काठ त भोलि निस्केला होइन, आफ्नो ठाउँमा छ। अब यसलाई क्षतिलाई कसरी आकलन गर्ने हो र गाडी अब अहिले पनि गाडी तपाईँको दुर्घटनास्थलमा छ, तपाईँको क्यामेराले यसलाई कहीँ तपाईँ गरिराख्नु भएको छ, कति छ भन्ने कुरा यसलाई अनुमान गर्ने भने
निकै डरलाग्दो भिड पो छ त, म आफै झन्डै लडेँ हेर्नु त।
र यसलाई निकाल्ने भन्ने कुरा कसरी हो, यसको पनि हामी अध्ययन गर्छौँ। सोलुवासी, सोलुका पत्रकार मित्रहरू र सोलुका तपाईँको चाहिँ अब नगरप्रति पनि हामी आशा अपेक्षा गर्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। यतिखेर हामीले गाडी साउजी भनौँ होइन, ठेकेदार भनौँ, यहाँको यो सम्बन्धी काम गरिरहनु भएको थियो उहाँले, र यही काम गरिरहेको अवस्थामा आज यो खालको घटना घट्यो, यो खालको समस्या आयो। चालकले यस्तो कठिन परिस्थितिमा पनि सुरक्षित रूपमा आफ्नो ज्यानलाई सकुशल रूपमा पार्न सफल हुनुभयो। यसमा हामी धेरै खुसी छौँ। एकातर्फ चालकलाई केही नभएको अवस्थामा र अर्कोतर्फ यो गाडी यसरी गाडीको पार्ट पार्टमा समस्या हुँदाखेरि एउटा दुःखद पक्ष त छँदैछ। यसरी हामी हेर्न सक्छौँ। यतिखेर हजुर हामी थोरै कुरा गर्छौँ है, कसरी आइपुग्यो हजुरले एउटा जानकारी। यतिखेर हामी गाडी चालक हुनुहुन्छ, एकदम भाग्यले बाँच्नु भएको छ उहाँ। यसरी हेरौँ हामीले आज यो खासमा बाँच्न सक्ने अवस्था कठिन अवस्था त के अरे बाँच्न सक्ने अवस्था त देखिँदैन। यसरी हेर्दाखेरि हेर्नु त चरापचुरुप भएको छ, यो अवस्था छ।
तर हाम्रो गुरुजी एकदम सकुशल रूपमा उद्धार हुनुभएको छ अथवा बाँच्नु भएको छ भनौँ भने भाग्यको साथ रह्यो। हजुरको नाम भनिदिनु न।
मेरो अमरबहादुर विक,
हजुरको घर चाहिँ?
मेरो चितवन राप्ती नगरपालिका 8।
हजुर, चितवनदेखि आज सोलुखुम्बुमा आउनु भएको छ, लामो समयदेखि यतै हुनुहुन्छ, तर पनि आज यो खालको घटना हजुरले पहिलोपटक हो बिहोर्नु परेको।
हजुर, 5 वर्षदेखि यस्ता घटनाहरू अलि सानसानो त धेरै नै बेहोरियो, आज अब अलि ठुलै।
खास कसरी आइपुग्यो यो गाडी? यो सडकमा हुनुपर्ने गाडी तल पुगेको छ।
यो अब गाडीले आफै स्टियरिङ फेल भएर ब्रेक फेल भएर चाहिँ बाटो सानो हुनुको कारणले बाटो सायद अलि ठुलो भएको भए नियन्त्रित हुन्थ्यो, बाटो सानो भएको कारणले गर्दा तल पुग्यो।
हजुर हजुर, यताबाट आउँदै हुनुहुन्थ्यो। बाटो।
यसैमा खुसी छौँ, कसैलाई केही भएन।
हजुर, अनि काठ एकदम धेरै रहेछ है, काठको लोडले पनि भएन त्यो समस्या त मेन कुरो।
अब यही यो विशेष गरी बाटोकै समस्या हो।
हजुर हजुर हजुर, यो मुनि हुनुहुन्थ्यो अघि?
म यहीँ भित्र नै थिएँ,
ओहो, तल लड्दासम्म पनि हजुरलाई त्यो खालको आत्तिने, त्यो स्ट्रिङै छाड्ने अवस्था रहेन?
अलि रहेन त्यो चाहिँ, त्यो
त्यहाँ तल बसेर पनि चलाइ नै रहनु भयो कि त्यतिकै त्यो हात छोड्नुभयो? कस्तो अवस्थामा रहनुभयो त्यो कुरा?
अब तल रहँदा चलाउँदा त तल चल्ने कुरो होइन।
अब हात तल जान सक्ने अवस्था छैन, एकदम अप्ठ्यारो छ।
अब
हेर्नुहोस् दर्शकहरू, अब गुरुजीले भन्नुभयो, उहाँले जे कुरा छ त्यो कुरा प्रष्टसँग राख्नु भएको छ। यो एकदम पहिरो झरेको ठाउँमा चाहिँ यसरी खसेको रहेछ र उहाँ चाहिँ स्टिरिङवाला यतापट्टि यो भित्ताको एरियामा हुनुहुन्थ्यो, अरू कोही पनि थिएन मान्छे?
सहचालक भाइ थियो,
ए, उहाँ पनि हुनुहुन्थ्यो। सहचालकज्यू पनि आत्तिनु भएन यहाँबाट खस्दासम्म, केही त्यस यताउता झ्यालबाट निक्लिन्छु भन्ने त्यस्तो केही भएन?
थिएन थिएन,
ओहो, यो रुख थिएन भने कहाँ पुगिन्थ्यो होला त?
तल पुगिन्थ्यो।
निकै डेन्जर ठाउँ।
म पनि जान्छु तल।
ल हेर्नुहोस् दर्शकहरू, हजुरको समयको लागि धन्यवाद। त्यो घटनाको जस्ताको तस्तै ताजा अपडेट जानकारी गराइदिनु भएको छ गुरुजीले। र अहिले हेर्दै हुनुहुन्छ तपाईँले दुधकोशी खबरको युट्युब च्यानल, फेसबुक पेज लगायतका विभिन्न माध्यमबाट एकसाथ हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अब यो सडक खण्ड सल्लेरी पनि जान सकिन्छ, यो गोराखानी टाप्टिङ हुँदै फेरि सल्लेरी घुमेर पनि जान सकिने सडक हो यो। यहाँका स्थानीयहरू पनि हुनुहुन्छ। अब प्रत्यक्षदर्शी कोही हुनुहुन्छ कि म यहाँ हेर्दैछु। अब प्रत्यक्षदर्शी हजुरहरू प्रत्यक्षदर्शी हुनुहुन्छ? ए, उहाँले प्रत्यक्ष देख्नुभयो?
प्रत्यक्ष भन्नाले मैले चाहिँ अब माथिबाट डाल लडेको चाहिँ मात्र देखेको।
ओहो, कस्तो कस्तो अवस्थामा हजुरले थाहा पाउनुभयो, अलिकति जानकारी गराइदिनु पर्यो।
अब यो जानकारी चाहिँ मैले के गर्नुपर्छ भने अब बिचरा माथिबाट हिँड्दै थियो।
ल, हजुरको नाम भनेर जानकारी गराइदिनु न।
हजुर, मेरो नाम चाहिँ पेमा गेल्जे शेर्पा, म चाहिँ छेवरवासी हो के अरे यतैकै।
हजुर, अलि माथितिर बस्नु है।
अनि म यहाँ माथिबाट झ्यालबाट हेरिरहेको थिएँ, म पनि छ्याङ पो खाँदै थियो। अनि यसो छ्याङ खाँदाखेरि सट्टै गाडी डलेको चाहिँ आवाज चाहिँ सुनेँ, त्यही भएर म पनि कुदेर आएँ।
भनेको डुङ गऱ्यो कि गरेर गऱ्यो?
गरङ गुरुङ गर्दाखेरि यता गरङ गुरुङ गर्दा यो उति चाहिँ पुरा हल्लियो क्या माथिबाट, पातलो झर्दाखेरि अब चाहिँ डल्यो भने म पनि कुदेर आएको थियो। मान्छेहरू कुनै बेला फेरि आपत पऱ्यो होला भनेर यसो मान्छे अनि बाँचेको छ भने त यता साथी गर्नु पऱ्यो भने आएको त केही मान्छे उहाँहरू निस्केर नि यहाँ बसिरहेको थियो बिचरा। हात अलि ठोक्नु भएको छ गुरुजीको चाहिँ, हात यस्तो हातले उ गरेर यस्तो यसो उ गर्दै थियो बिचरा, उहाँको हात ठोक्यो रहेछ।
हो, हात चाहिँ ठोक्यो है।
त्यति मात्र। मैले त हामी पनि यहाँ ढल्दाखेरि त यहाँ थिएन, गाडी लड्दाखेरि त म पनि त्यस्तै हो
तपाईँलाई गाडी लड्यो भन्ने नै महसुस भयो डुङ गर्ने बित्तिकै?
माथि, त्यही भएर त हामी कुदेर आइहालेको नि। फेरि तत्काल आएर अनि फेरि यहाँ तेलहरू चुन्दै रहेछ भित्र, त्यो तेलहरू चाहिँ यसो डरम सरम ल्याएर दियो बिचरा साथीहरूलाई भनेर।
हजुर। ए हजुर, तलै जानुभयो तपाईँ?
अनि त्यहाँ त्यो तलै तल तेल थापेर यसो अलिकति साथी त गऱ्यो नि बिचरा, अब के गर्नु त, समस्या त्यही हो।
हजुर।
हजुर हजुर,
धेरैजना जुट्नु भएको थियो कि यो गाडी लड्दा धेरैजना जुट्नु भएको थियो कि दुई तिनजना मात्र हुनुहुन्थ्यो?
थियो छन चाहिँ अब थियो, थुप्रै मान्छे थियो। अब सबैजना यहाँ हुनुहुन्न अहिले त, धेरैजना हुनुहुन्छ हुन त। हामी चाहिँ
जुन बेला घटना घट्यो, जुन बेला गाडी खस्यो, त्यो बेलामा यहाँको स्थानीयहरू धेरैभन्दा धेरै आउनु भएको थियो।
आएको थियो यहाँ धेरै, यहाँ हाम्रो छेउछाउको साथीहरू सबैजना आएर यता हेरेर कहिले अब यताउता पनि तेलहरू पोख्दै थियो। अनि तेललाई चाहिँ यताउता बाहिर ल्याएर व्यवस्थापन उ गरेर थापिराखेको थियो। अनि त्यही गरेको मात्र हो हामीले, अरू त अब केही अरू त अब केही छैन, यस्तै हो के अरे अब यस्तै हो।
हजुर, अरू के भन्नुहुन्छ?
अब यहाँतिर पहिले नै पहिरो गइरहेको थियो, त्यो पनि अब यहाँतिर अलिकति बाटो पनि अलिकति साँघुरो भएर हो कि न के हो कि अब अहिलेसम्म छन चाहिँ थिएन।
पहिला अरू गाडीहरू त खसेको छैन यहाँनिर?
पहिले झनै झनै एउटा ट्र्याक्टरमा झनै हामी पनि त खासी थियो यहाँबाट फेरि धन्नैले यो हाम्रो चल्न सकेको ट्र्याक्टरले पानी पर्दाखेरि यहाँबाट चलाउँदाखेरि धन्नै हामी नै गएको थियो, त्यहाँबाट निस्केर हिँडेको म हामी चाहिँ पानी पर्दैन त्यसरी।
ए हजुर पनि खस्ने
हजुर हस् ल हस् हस्।
धेरै धेरै धन्यवाद। यहाँको स्थानीयवासी हुनुहुन्छ, उहाँले एउटा प्रत्यक्ष रूपमा दृश्यलाई निहाल्न नसके पनि सुरुवातमा उहाँले सुन्नुभयो, आवाज सुनिसकेपछि यो स्थानसम्म आउनुभयो।
र यहाँ आवश्यक सरसहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले र सहजीकरण सहयोग गर्नुभयो उहाँको कुराअनुसार। हामीले त्यो जानकारी गराइसकेका छौँ यहाँहरूलाई। उत्तिसको काठ लिएर इटहरीतर्फ जाने यो मालवाहक 10 चक्के ट्रक यसरी खस्दाखेरि एउटा चाहिँ सबैलाई एउटा चाहिँ दुखित बनाएको छ। त्यो हिसाबले म यहाँहरूलाई भन्न चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र आफूलाई लागेको प्रतिक्रियाहरू राख्न नबिर्सनु होला भन्दै रमन वन पनि बिदा हुन्छु। नमस्कार।